नेपालमा पहिलो पटक भएको फ्रेन्चाइजिस क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग (एनपिएल) को पहिलो संस्करणमा नेपाल क्रिकेट संघ क्यानले 27 करोड 69 लाख 64 हजार 818 रुपियाँ सङ्कलन गरेको छ। क्यानको केन्द्रीय कार्य समितिको बैठकमा नेपाल प्रिमियर लिग (एनपिएल) परिचालन परिषदले यो आय–व्यय प्रस्तुत गरेको हो। यो आय–व्यय क्यानको आगामी केन्द्रीय कार्य समिति बैठकबाट अनुमोदन गरिने भएको छ। क्यानको हालै सम्पन्न बोर्ड बैठकमा एनपिएलको पहिलो संस्करणबाट करिब 2.5 करोड रुपियाँ आम्दानी रहेको हिसाब किताब प्रस्तुत गरिएको छ। प्रस्तुत विवरण अनुसार पहिलो संस्करण आयोजना गर्दा क्यानले कुल 2 करोड 46 लाख 50 हजार 789 रुपियाँ आम्दानी गरेको छ। एनपिएलको पहिलो संस्करणबाट कुल 27 करोड 69 लाख 64 हजार 818 रुपियाँ आम्दानी गर्दा 20 करोड 15 लाख 73 हजार 559 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। कुल आम्दानी 7 करोड 53 लाख 91 हजार 259 रुपियाँ भएको हिसाब प्रस्तुत गरिएको छ। त्यसको 50% अर्थात् 4 करोड 34 लाख 40 हजार 477 रुपियाँ आठवटा फ्रेन्चाइजिस टोलीलाई वितरण गरिएको बताइएको छ। आठवटा फ्रेन्चाइजिस टोलीलाई वितरण गरेपछि 3 करोड 16 लाख 50 हजार 789 रुपियाँ बाँकी रहेको आय–व्यय सार्वजनिक गरिएको छ। त्यसपछि 70 लाख रुपियाँ प्रदेश क्रिकेट सङ्घहरूलाई उपलब्ध गराइएको बताइएको छ। त्यसपछि कुल 2 करोड 46 लाख 50 हजार 789 रुपियाँ क्यानलाई नाफा भएको आय–व्ययमा उल्लेख गरिएको छ। एनपिएलको पहिलो संस्करणको आय–व्यय विवरणबारे गभर्निङ काउन्सिलले पेश गरेको प्रतिवेदनलाई अध्ययन र छलफलपछि क्यानको आगामी केन्द्रीय कार्यसमिति बैठकले अनुमोदन गर्ने जनाइएको छ। ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।